नमस्ते सबैजनालाई। आज चाहिँ हामी इरोदोरी A1 को लेसन 13 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। आमेनो हि, आमेनो हि भनेको झरी परेको दिन अथवा रेनी डेजलाई चाहिँ आमेनो हि भनेर भनिन्छ। आमेनो हि झरी परेको दिन। आरुइते भनेको हिँडेर, हिँडेर भनेर भन्नुपर्दा आरुइतेको प्रयोग गरिन्छ। म क्लास केमा जान्छु त? हिँडेर जान्छु भनेर चाहिँ आरुइते भनेर भनिन्छ। आरुकिमास भनेको हिँड्नु, हिँड्नु भनेर भन्नुपर्दा आरुकिमास टु वक। इचिजी खान हान भनेको 1.5 घन्टा, 1.5 घन्टा भनेर भन्नुपर्दा इचिजी खान हानको प्रयोग गरिन्छ। इचिजी खान भनेको 1 घन्टा भयो, हान भनेको आदि भनेपछि इचिजी खान हान 1.5 घन्टा भयो। त्यस्तै गरी इचिबा भनेको बजार, बजार भनेर भन्नुपर्दा इचिबाको प्रयोग गरिन्छ। इमा भनेको अहिले, अहिले यो समयमा भनेर भन्नुपर्दा इमाको प्रयोग गरिन्छ। त्यस्तै गरी एकी भनेको रेल स्टेसन, रेल स्टेसन भनेर भन्नुपर्दा एकीको प्रयोग गरिन्छ। त्यस्तै गरी एसुखारेता भनेको एस्केलेटर है, एस्केलेटरलाई चाहिँ एसुखारेता भनेर भनिन्छ। यो इङ्ग्लिस शब्दलाई काताकानामा लेखिएको अथवा परिवर्तन गरिएको। त्यस्तै गरी एरेबेता भनेको लिफ्ट, लिफ्ट भनेर भन्नुपर्दा एरेबेताको प्रयोग गरिन्छ। त्यस्तै गरी ओदेगुची भनेको बहिर्गमनद्वार हैन, बाहिर निस्किने ढोकालाई चाहिँ ओदेगुची भनेर भनिन्छ। त्यस्तै गरी ओनोरी खाए भनेको रेल परिवर्तन अथवा ट्रान्सफर हैन, ट्रान्सिट भने जस्तो ओनोरी खाए भनेको चाहिँ रेल परिवर्तन गर्नुलाई चाहिँ ओनोरी खाए भनिन्छ। ओरिमास भनेको चाहिँ ओर्लनु, ओर्लनु भनेर भन्नुपर्दा ओरिमासको प्रयोग गरिन्छ। खाइसाचु भनेको टिकट गेट, टिकट गेट भनेर भन्नुपर्दा खाइसाचुको प्रयोग गरिन्छ। खाइसाचु टिकट गेट। त्यस्तै गरी खाइसोकु भनेको चाहिँ एक्सप्रेस अथवा द्रुत ट्रेनलाई चाहिँ खाइसोकु, एक्सप्रेस ऱ्यापिडलाई चाहिँ खाइसोकु भनेर भनिन्छ। एकदम फास्ट ट्रेनलाई चाहिँ खाइसोकु भनेर भनिन्छ, एक्सप्रेस ट्रेनलाई। त्यस्तै गरी खाकारी मास भनेको लाग्नु, समय लाग्नु। क्लास जानलाई कति टाइम लाग्छ त? 1 घन्टा लाग्छ हैन। चिजी खान खाकारी मास भनेर चाहिँ हामीले चाहिँ भन्नु पर्यो, 1 घन्टा लाग्छ भनेर भन्नु पर्यो त्यहाँनिर। त्यस्तै गरी खाकु एकी तेइस्या अथवा खाकुतेई भनेको चाहिँ लोकल रेल। यो लोकल रेल चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हरेक स्टेसनमा चाहिँ रोकेको हुन्छ। अब त्यो एक्सप्रेस चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ मेन मेन स्टेसन मात्र रोक्ने भयो र यो लोकल भनेको ट्रेन चाहिँ हरेक स्टेसनमा चाहिँ रोकिन्छ, ठाउँ ठाउँ स्टेसनमा चाहिँ रोक्छ। यो चाहिँ लोकल भयो। त्यस्तै गरी कितागुची भनेको चाहिँ नर्थ हैन, उत्तर निकासलाई चाहिँ कितागुची, उत्तरतिर भएको निकास अथवा बाहिर निस्किने ढोकालाई चाहिँ कितागुची भनेर भनिन्छ। त्यस्तै गरी कुको भनेको विमानस्थल, एयरपोर्टलाई चाहिँ कुको भनेर भनिन्छ। गुराई भनेको जति, यति जति मलाई चाहियो भनेर भन्नुपर्दा गुराई हैन, यति चाहियो, गुराई अराउन्ड लगभग जति चाहिँ चाहियो भन्नेलाई चाहिँ गुराई भनेको के भयो त? जति। किमास भनेको चाहिँ आउनु, आउनु भनेर भन्नुपर्दा किमासको प्रयोग गरिन्छ, किमास आउनु। कुरुमा भनेको कार, कार भनेर भन्नुपर्दा कुरुमाको प्रयोग गरिन्छ, कुरुमा कार। त्यस्तै गरी कोनो भनेको चाहिँ यो, यो भनेर भन्नुपर्दा कोनोको प्रयोग गरिन्छ, कोनो यो। साकी भनेको चाहिँ अगाडि, अगाडि भनेर भन्नुपर्दा साकीको प्रयोग गरिन्छ, साकी अगाडि, साकी अगाडि। खान भनेको घन्टा अथवा आवर्स, आवर्सलाई चाहिँ जिखान भनेर भनिन्छ, जिखान घन्टा। जितेन्स्या भनेको साइकल हैन, साइकल भनेर भन्नुपर्दा जितेन्स्याको प्रयोग गरिन्छ, जितेन्स्या साइकल। त्यस्तै गरी सिमिन बेउइन भनेको चाहिँ सामुदायिक अस्पताल, सामुदायिक अस्पताल भनेर भन्नुपर्दा सिमिन बेउइनको प्रयोग गरिन्छ, सिमिन बेउइन सामुदायिक अस्पताल। सियाकुस्यो भनेको चाहिँ नगरपालिका अफिस, सिटी हल, नगरपालिका अफिसलाई चाहिँ के भनिन्छ त? सियाकुस्यो भनेर भनिन्छ। त्यस्तै गरी स्युतेन भनेको चाहिँ अन्तिम स्टप अथवा फाइनल स्टपलाई चाहिँ सिउतेन भनेर भनिन्छ। सिउतेन अन्तिम स्टप। सेन भनेको चाहिँ रेखा, रेखा भनेर भन्नुपर्दा सेनको प्रयोग गरिन्छ। सेन लाइन अथवा रेखा। ताकुसी भनेको चाहिँ ट्याक्सी, ट्याक्सी भनेर भन्नुपर्दा ताकुसीको प्रयोग गरिन्छ। ताकुसी ट्याक्सी। ताकुसी नोरिबा भनेको चाहिँ ट्याक्सी स्ट्यान्ड, ट्याक्सी चढ्ने ठाउँलाई चाहिँ ताकुसी नोरिबा भनेर भनिन्छ। ट्याक्सी स्ट्यान्ड ताकुसी नोरिबा। चिखातेचु भनेको चाहिँ सबवे, सबवे भनेको चाहिँ भूमिगत रेलवे, अन्डरग्राउन्ड रेलवे हुन्छ हैन, त्यसलाई चाहिँ चिखातेचु भनेर भनिँदो रहेछ। त्यस्तै गरी चुगी भनेको चाहिँ यसपछि अथवा नेक्स्ट भनेर भन्नुपर्दा चुगीको प्रयोग गरिन्छ। चुगी भनेको के भयो त? यसपछि नभए अर्को। देन्स्या भनेको चाहिँ रेल अथवा ट्रेन, ट्रेनलाई चाहिँ देन्स्या भनेर भनिँदो रहेछ। देन्स्या रेल। दौयाते भनेको चाहिँ कसरी है, कसरी भनेर भन्नुपर्दा त्यहाँनिर दौयातेको प्रयोग गरिँदो रहेछ। दौयाते कसरी। दोनो गुराई भनेको चाहिँ कति जति हैन, कति जति भनेर भन्नुपर्दा दोनो गुराईको प्रयोग गरिन्छ। दोनो गुराई कति जति। तोमारीमास भनेको चाहिँ रोकिनु, रोकिनु भनेर भन्नुपर्दा तोमारीमासको प्रयोग गरिन्छ। तोमारीमास रोकिनु। नानीदे भनेको चाहिँ केमा अथवा यहाँनिर चाहिँ केमा जानुहुन्छ, यातायातको माध्यम हैन, तपाईँ स्कुल केमा जानुहुन्छ, नानीदे भनेर चाहिँ त्यहाँनिर सोधिन्छ। म बसमा जान्छु भनेर चाहिँ हामीले चाहिँ उत्तर दिनु पर्यो। नानीदे भनेको चाहिँ केबाट भनेको हैन, केमा, केबाट अथवा केमा। निसिगुची भनेको चाहिँ पश्चिम निकास, पश्चिमतिर भएको निकास अथवा बाहिर निस्किने ठाउँलाई चाहिँ निसिगुची भनेर भनिँदो रहेछ। निसिगुची पश्चिम निकास। नोरिखाएमास भनेको चाहिँ रेल परिवर्तन गर्नु, रेल परिवर्तन गर्नु भनेर भन्नुपर्दा नोरी खाए मासको प्रयोग गरिँदो रहेछ। त्यस्तै गरी नोरी मास भनेको चाहिँ चढ्नु, चढ्नुलाई चाहिँ नोरी मास भनेर भनिन्छ। टु टेक, टु राइड, नोरी मास। त्यस्तै गरी बाइकु, बाइकु भनेको चाहिँ मोटरसाइकल अथवा बाइक, बाइकलाई चाहिँ बाइकु भनेर भनिँदो रहेछ। बासु भनेको चाहिँ बस, बस भनेर भन्नुपर्दा बासुको प्रयोग गरिन्छ। बासु बस। बासु सेन्ता भनेको चाहिँ बस सेन्टर, बस सेन्टरलाई चाहिँ यहाँनिर बासु सेन्ता भनेर भनिँदो रहेछ। बासु सेन्ता बस सेन्टर। बासु नोरिबा भनेको चाहिँ गाडी प्रतीक्षालय अथवा बस स्टप, गाडी कुर्ने ठाउँलाई चाहिँ बासु नोरिबा भनेर भनिँदो रहेछ। बासु नोरिबा गाडी प्रतीक्षालय। त्यस्तै गरी बान भनेको चाहिँ नम्बर हैन, देन्वा बाङ्गो टेलिफोन नम्बर भने जस्तै यहाँनिर चाहिँ बान भनेको चाहिँ नम्बर। बानसेन भनेको चाहिँ प्लेटफर्म नम्बर, प्लेटफर्म नम्बर भनेर भन्नुपर्दा बानसेनको प्रयोग गरिन्छ। हान्ताइगावा भनेको चाहिँ विपरीत पक्ष अथवा अपोजिट साइडलाई चाहिँ हान्ताइगावाको प्रयोग गरिन्छ। हान्ताइगावा विपरीत पक्ष अथवा विपरीत दिशालाई चाहिँ हान्ताइगावा भनेर भनिँदो रहेछ। त्यस्तै गरी बान नोरिबा भनेको चाहिँ स्ट्यान्ड नम्बर, स्ट्यान्ड नम्बरलाई चाहिँ बान नोरिबा भनेर भनिन्छ। बान नोरिबा अथवा स्ट्यान्ड नम्बर। हिगासी गुची भनेको चाहिँ पूर्व निकास, पूर्व निकास भनेर भन्नुपर्दा हिगासी गुचीको प्रयोग गरिन्छ। हिगासी गुची पूर्व निकास, पूर्वतिर भएको निकासलाई चाहिँ हिगासी गुची भनेर भनिँदो रहेछ। त्यस्तै गरी हिकोउकी, हिकोउकी भनेको चाहिँ यहाँनिर हवाई जहाज, हवाई जहाज भनेर भन्नुपर्दा हिकोउकीको प्रयोग गरिन्छ। हवाई जहाज अथवा प्लेनलाई चाहिँ हिकोउकी भनेर भनिँदो रहेछ। हिकोउकी हवाई जहाज। त्यस्तै गरी फुने, फुने भनेको चाहिँ यहाँनिर पानी जहाज भनिन्छ। फुने पानी जहाज, पानी जहाज भनेर भन्नुपर्दा फुनेको प्रयोग गरिन्छ। त्यस्तै गरी फुन बुन भनेको चाहिँ मिनेट, मिनेट भनेर भन्नुपर्दा फुन अथवा बुन अथवा पुन पनि युज हुन्छ। फुन के भयो त? मिनेट भनेर भनिन्छ। माची आइसिचु भनेको चाहिँ वेटिङ रुम अथवा प्रतीक्षालयलाई चाहिँ माची आइसिचु भनेर भनिन्छ। माची आइसिचु प्रतीक्षालय। मिगिगावा भनेको चाहिँ दाहिनेतिर अथवा दाहिने साइडलाई चाहिँ मिगी गावा भनिन्छ। राइट साइड मिगी गावा। मिनामी गुची भनेको चाहिँ दक्षिण निकास, दक्षिणतिर भएको निकासलाई चाहिँ मिनामी गुची भनेर भनिन्छ। मिनामी गुची दक्षिण निकास, दक्षिण निकास अथवा साउथ एक्जिटलाई चाहिँ मिनामी गुची भनेर भनिन्छ। मोरु भनेको चाहिँ मल, मल भनेर भन्नुपर्दा मोरुको प्रयोग गरिन्छ, मोरु अथवा मल। त्यस्तै गरी इप्पुन भनेको चाहिँ 1 मिनेट, इप्पुन 1 मिनेट, इप्पुन 1 मिनेट। निफुन भनेको चाहिँ 2 मिनेट, 2 मिनेट भनेर भन्नुपर्दा निफुनको प्रयोग गरिन्छ, निफुन 2 मिनेट। सानपुन 3 मिनेट, सानपुन 3 मिनेट, सानपुन 3 मिनेट। योनफुन अथवा योनपुन भनेको चाहिँ 4 मिनेट, 4 मिनेट भनेर भन्नुपर्दा योनफुन अथवा योनपुन। गोफुन 5 मिनेट, 5 मिनेट भनेर भन्नुपर्दा गोफुनको प्रयोग गरिन्छ, गोफुन 5 मिनेट। रोप्पुन 6 मिनेट, 6 मिनेट भनेर भन्नुपर्दा रोप्पुनको प्रयोग गरिन्छ, रोप्पुन 6 मिनेट। नानाफुन भनेको 7 मिनेट, 7 मिनेट भनेर भन्नुपर्दा नानाफुनको प्रयोग गरिन्छ, नानाफुन 7 मिनेट। हाचीफुन अथवा हाप्पुन भनेको चाहिँ यहाँनिर 8 मिनेट, 8 मिनेट भनेर भन्नुपर्दा हाचीफुन अथवा हाप्पुन 8 मिनेट। क्युफुन भनेको 9 मिनेट, 9 मिनेट भनेर भन्नुपर्दा क्युफुनको प्रयोग गरिन्छ, क्युफुन 9 मिनेट। जुप्पुन भनेको चाहिँ 10 मिनेट, 10 मिनेट भनेर भन्नुपर्दा जुप्पुनको प्रयोग गरिन्छ, जुप्पुन 10 मिनेट। निजुप्पुन भनेको चाहिँ 20 मिनेट, 20 मिनेट भनेर भन्नुपर्दा निजुप्पुनको प्रयोग गरिन्छ। सान्जुप्पुन 30 मिनेट, 30 मिनेट भनेर भन्नुपर्दा सान्जुप्पुनको प्रयोग गरिन्छ। योन्जुप्पुन भनेको चाहिँ 40 मिनेट, 40 मिनेट भनेर भन्नुपर्दा योन्जुप्पुनको प्रयोग गरिन्छ, योन्जुप्पुन 40 मिनेट। गोजुप्पुन भनेको चाहिँ 50 मिनेट, 50 मिनेट भनेर भन्नुपर्दा गोजुप्पुनको प्रयोग गरिन्छ, गोजुप्पुन 50 मिनेट। ओवासुरे मोनो नो नाइ यो ओरी कुदासाई भनेको चाहिँ तपाईको सामान बिर्सिएको छ कि छैन भनेर निश्चय गरेर मात्रै ओर्लानुहोस्। कृपया आफ्नो सामान नबिर्सिएको कुरा निश्चय गरेर ओर्लनुहोस् भनेको त के हो त? ओवासुरे मोनो नो नाइ यो ओरी कुदासाई, ओवासुरे मोनो नो नाइ यो ओरी कुदासाई भनेको के हो त? Please make sure you don't forget anything when you get off. झर्ने बेलामा चाहिँ कुनै पनि सामान चाहिँ छुटेको छैन भनेर चाहिँ निश्चय गर्नुहोस् भनेर भन्नलाई चाहिँ ओवासुरे मोनो नो नाइ यो ओरी कुदासाई। ताइहेन देस्ने भनेको चाहिँ कठिन छ है, एकदम गाह्रो छ है भनेर भन्नुपर्दा ताइहेन देस्नेको प्रयोग गरिन्छ। ताइहेन देस्ने कठिन छ है। तोमारी मासेन भनेको चाहिँ रोकिँदैन हैन, तोमारी मासेन रोकिँदैन, यो गाडी रोक्छ त रोकिँदैन भनेर भन्नुपर्दा तोमारी मासेन। नोत्ते कुदासाई भनेको चाहिँ चढ्नुहोस्, चढ्नुहोस् भनेर भन्नुपर्दा नोत्ते कुदासाई, प्लिज चढ्नुहोस् भनेर भन्नुपर्दा नोत्ते कुदासाईको प्रयोग गरिन्छ। हाई सौदेश भनेको चाहिँ हजुर हो, हाई हो हजुर ठिक छ भनेर भन्नुपर्दा अँ अँ त्यही हो भनेर भन्नुपर्दा हाई सौदेशको प्रयोग गरिन्छ। हाई सौदेश भनेको हजुर हो भनेर भनिन्छ। हस्त इरोदोरी लेसन 13 को भोक्याबुलरी यहीँ समाप्त हुन्छ। हामी फेरि अर्को भिडियोमा लेसन 14 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यो भोक्याबुलरीहरू याद गर्दै गर्नुहोला, प्ले गरेर सुन्दै गर्नुहोला हैन। यो प्ले गरेर सुने अब तपाईँ खाना बनाउँदै हुनुहुन्छ भने पनि सुन्न मिल्यो, अब तपाईँ पढ्दै हुनुहुन्छ अथवा तपाईँ रेस्ट गर्दै हुनुहुन्छ भनेर पनि यो भोक्याबुलरी सुन्न मिल्यो। त्यसरी चाहिँ जेएफटी को लागि प्र्याक्टिस गर्दै गर्नुहोस्। अब जेएफटी नदिने भए पनि जापानिज सिक्नको लागि भए पनि यो भोक्याबुलरीहरू सुन्दै गर्यो भने चाहिँ हामीलाई केही मात्रामा भए पनि भोक्याबुलरीहरू अथवा जापानिज शब्दहरू चाहिँ याद हुन्छ। हस्त अर्को भिडियोमा भेट्नेछु, त्यति बेलासम्म बिदा चाहन्छु।